बालेन शाहले अहिलेको रूपमा तर विद्याले पनि गरेको छ काम, तर प्रचार छैन। तपाईँ कमल पोखरीको कुरा हेर्नुहोस्, होइन?
भीम रावललाई रेस्ट्रिकेट गर्नुहुन्थेन, पार्टीबाट निकाल्थ्यो है, तपाईँको बुझाइमा होइन, माओवादीको बुझाइमा।
नजरमा नराम्रो भयो। हुन्थेन, हुन्थेन मेरो बुझाइमा।
सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। तपाईँहरूलाई अहिले थाहा छ, तेस्रो शक्तिको रूपमा रहेको नेकपा माओवादी केन्द्र अहिले देशभर अभियान गरिरहेको छ र प्रचण्डज्यू देशभर भाषण ठोक्दै हिँडिरहेका छन् र पछिल्लो समयमा सेराकाण्ड पनि आएको छ, सार्वजनिक भएको छ। के हो त्यो विषयमा पनि निकै चर्चा परिचर्चा भइरहेको छ। सँगसँगै केपी शर्मा ओलीज्यूलाई तह लगाउने भनेर जुन प्रचण्डज्यूले पछिल्लो समयमा झापामै गएर वक्तव्य दिएका छन् र त्यो विषयमा पनि निकै अहिले मिडियामा तहल्का नै मचिएको छ। र हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, गोपाल श्रेष्ठजी, उहाँ नेकपा एमालेका नेता हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरी हर्कबहादुर तामाङजी हुनुहुन्छ, उहाँ माओवादी केन्द्रका नेता र व्यवसायी पनि हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
नमस्ते नमस्ते
हजुर, र अहिले वर्तमान सरकारले राम्रोसँग काम गरिरहेको छ होइन, तपाईँको पार्टीकै नेतृत्वमा सरकार छ गोपालजी, तपाईँ त लामो समय भयो नि लगभग झन्डै राजनीति गरेको पनि।
हजुर हजुर, राजनीति धेरै भयो।
हजुर
अब यस्तो हुन्छ, पार्टीले अब यो मिलेर काङ्ग्रेस र एमाले मिलेरै सरकार चलेको छ, त्यसमा संयुक्त सरकार छन्।
हजुर
त्यसमा अब के भनिन्छ त्यसलाई भन्दा दुइटैले मिलेर कोअर्डिनेसनमा सरकारले काम गरेछ
हजुर,
भन्छु म चाहिँ।
ओके, सरकारले राम्रैसँग काम गरेको।
राम्रो अहिले गरेछ, अब त्यसलाई नगरेको भन्नु मिल्दैन।
हजुर, र जस्तो तामाङजी, अब तपाईँ आफै पनि निकै होइन माओवादीमा सक्रिय एउटा युवा नेता पनि, के छ, कस्तो छ अहिलेको वर्तमान सरकारलाई कसरी हेर्नु भएको छ?
आदरणीय कमरेडले त भन्नुभयो उहाँको आफ्नो विचार आस्था त त्यतै ढल्किन्छ, तर हाम्रो आँखाबाट हेर्दा जुन हिसाबले व्यापारीको घरमा बसेर रातको 12 बजे जुन संयन्त्र एउटा उहाँहरूले चेन्ज गरेर यो व्यतिथि र यो चाहिँ अराजक र यसलाई के अरे यो निरन्तरता, यो पटक पटक सरकार फेर्ने, यो हामी स्थायी सरकार दिन चाहन्छौँ भन्ने हिसाबले जुन उहाँहरूले उद्घोष गरेर स्वयं संविधान पनि हामी संशोधन गरेर सरकार हामी यो कारण चाहिँ चेन्ज गरौँ भन्ने उहाँले गर्नुभएको थियो। वास्तवमा हामीलाई पनि के लाग्थ्यो भने ठिकै छ त, अब ठुलो दुई दल मिलेर यो देशलाई अग्रगतिमा लाने र सुशासन कायम गरेर भ्रष्टाचारलाई निर्मूल गर्ने हो भने त अब हामीले नसकेको काम अब स्वयं अध्यक्ष प्रचण्डले नसकेको काम उहाँहरूले गर्नु होला नि त भन्ने शुभकामना त दिएको थियो। तर उहाँले अघि भन्नुभएको चाहिँ हामीले गरेको छ त भन्नुभएको छ, तर आम जनताको आँखाबाट हेर्दाखेरि सुशासनको तर्फबाट हेर्दा चाहिँ उहाँहरू आफ्नै आफ्नै चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई कसरी बचाउने भन्ने देखिया छ। अहिले चाहिँ मैले भन्दा पनि आम जनसमुदायले त्यो चाहिँ महसुस गरेको जस्तो लाग्छ मलाई।
अनि जस्तो अब गोपालजी, एउटा पछिल्लो समयमा तपाईँहरूको सरकार, तपाईँ केपी शर्मा ओलीज्यूलाई निकै आरोप लाग्ने गरेका छ नि होइन, पैसा विदेशमा पनि जम्मा गरेका छन्। अब यो अहिलेको वर्तमान सरकार भनेको ठ्याक्कै भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि तयार गरिएको सरकार, तपाईँ लाग्दैन त्यस्तो? के हो त त्यो?
त्यस्तो त होइन जस्तो लाग्छ, होइन।
त्यसो भए जुन बाहिर मिडियामा आयो के हो यो?
अब बाहिर अब आएको छ, त्यो 2 वर्ष 4 वर्ष अगाडि पनि आएको हो, त्यो प्रमाणित छैन।
हजुर,
जुन विदेशमा राखेको पैसाको कुरो त्यो चाहिँ अहिले प्रमाणित भएको छैन, अब त्यसलाई मान्न सकिँदैन सर। अब त्यसलाई त्यो त्यस्तो
कस्तो लाग्छ तपाईँलाई केपी शर्मा ओलीज्यूको विषयमा कुरा गर्दाखेरि उहाँ कस्तो व्यक्तित्व तपाईँको नजरमा?
व्यक्तित्व चाहिँ हामीले यसो हेर्दा चाहिँ क्लियर जस्तो लाग्छ मलाई, एकदमै क्लियर। किन भन्दा उसको पछि कोही पनि छैनन्, उसका सन्तान कोही छैनन्।
अवश्य केपी शर्मा ओलीज्यू क्लियर हुनुहुन्छ होइन, त्यसो भए
मेरो हिसाबमा चाहिँ क्लियर देख्छु मैले।
त्यही हो हर्कजी?
अब बिचरा उहाँ के अरे कमरेडलाई चाहिँ मैले के प्रतिवाद गर्नु, उहाँले त आफ्नो कुरा त गर्ने स्वाभाविक पनि हो
राख्नु
होइन, क्लियर भन्नुभयो तपाईँले त।
होइन। एकदम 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 म भन्दैछु।
अब के तपाईँ हजुर
अब उहाँले त्यो भन्नुभएको छ, वास्तवमा क्लियर त जसरी हजुरले त्यो कम्बोडियाको विषय उठाउनु भयो होला, त्यो मलाई जहाँसम्म लाग्छ कम्बोडियाको विषयमा उठाउँदाखेरि स्वयं अब नातिलाई चाहिँ हो गिरिबन्दीको कुरा उठेको छ र स्वयं
विभिन्न उठाएको छ, गिरिबन्धुको कुरा उठाएको छ, तपाईँकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले भन्नुभयो नि सुई तेर्स्या थियो केपी ओलीप्रति।
सुई त तेर्सेको नै थियो पनि, अनि त्यसको रातारात अघि नै मैले व्याख्या गरिहालेँ। तर उहाँले भन्नुभएको जस्तै हाम्रो नजरबाट चाहिँ जुन हिसाबमा दुर्गा प्रसाईज्यूले उहाँको नाति स्वयं हाम्रै पार्टीमा पहिला चाहिँ एउटा सशक्त कार्यकर्ता भएर काम गरेको व्यक्ति मार्सी भात दुईजनाले खुवाएर उहाँले चाहिँ कसको कतिको कमजोरी छ भने उहाँले निश्चय पनि पहिलाको छ, उहाँबाट आएको हुनाले अहिले भलै उहाँलाई एक महिना चान्चुन त थुन्यो, तर सर्वोच्च अदालतबाट उहाँलाई एउटा सफाइ त दियो, त्यही पनि म त छोड्दिनँ भन्ने कुरा आछ। भलै केपी शर्माज्यूले अस्ति नै दरबार मार्गमा आमसभा गरेर खण्डन त उहाँले गर्नुभयो, तर खण्डन चाहिँ कहाँ गर्नु पर्थ्यो भने आम जनताको माझ गर्नु पर्थ्यो। त्यो चाहिँ उहाँले अचेलसम्म पनि गर्नुभएको जस्तो लाग्दैन। त्यो मानेमा चाहिँ हामीले यो पनि हो कि जस्तो लाग्छ, तर आम जनताले चाहिँ शङ्काकै घेरामा हेरिरहेछ।
अनि जस्तो अर्कजी, अब प्रश्नज्यूले भन्नुभयो झापामै पुगेर होइन सुई तेर्स्यायौँ, तर सुई त लाउनु भएन नि त केपी शर्मा ओलीले।
सुई त अब भोलि आउला नि त, त्यो दिन आउला।
भनेपछि सुई ल्याउने तयारीमै होइन तपाईँको माओवादी सुई लाउने तयारमा छ बस।
उहाँ छ उहाँको गृह जिल्लामा त्यत्रो चाहिँ आमसभा गरेर।
यस्तो तपाईँले नि प्रश्नज्यूको प्रतिक्रिया त सुन्नुभयो नि गोपाल श्रेष्ठजी, ओलीज्यूलाई सुई तेर्स्यायौँ हामीले भनेपछि सुई लाउने तयारीमा थियौँ भन्न खोजे हो नि त उहाँले।
बुझेँ, सुने त्यो नै गलत भयो। मेन कुरो किन भन्दाखेरि मिल्दाखेरि अब पहिला मिल्दाखेरि एमाले नै प्रचण्डलाई बनाएको, केपी शर्मा ओलीले नै अध्यक्ष प्रधानमन्त्री त बनाएको हो नि, ऋण त तिरेको हो नि, त्यो गुण त सम्झिनु पर्यो क्या। मेन कुरो त्यो। अरू कुरो भनेको
है प्रचण्डले नि केपीलाई प्रधानमन्त्री बनाए, केपीले नि प्रचण्डलाई प्रधानमन्त्री बनाए भन्नु खोज्यो होइन, दुइटै बराबर भयो नि त। ल
अहिलेको लट पहिलाको पछिको लटमा काङ्ग्रेससँग नमिलेर या काङ्ग्रेसले धोका दिएपछि एमाले त बनाएको हो नि उसलाई, केपी शर्मा ओली नै बनाएको हो, किन आक्रमणमा गयो त्यो म बुझ्न सकिनँ क्या।
हजुर,
मिल्दाखेरि त अब त नेकपा भयो, नेकपा हुँदा त हामीले पनि अध्यक्ष मानेको थियौँ नि प्रचण्डलाई, पहिलो दोस्रो भयो नि मानेको थियौँ नि। मिल्ने बेलामा जे पनि हुने, नमिलेपछि यो कुरो हुँदैन, यो चाहिँ भ्रष्टाचारी, यो बिगार्यो भन्ने कुरो चाहिँ गलत हो मेरो सोचमा। किन भन्दा त्यो त गलत, मान्छे मिल्दाखेरि एक नेकपा हो छुट्यो, अहिले छुट्यो, तर नेकपा हुँदा त अध्यक्ष दुईटै अध्यक्ष हो नि, होइन?
भनेपछि कङ्ग्रेस र एमाले अहिले जसरी सरकारमा छ, सरकारले जनमुखी तरिकाले काम गरिरहेको छ, तपाईँ विश्वस्त हुनुहुन्छ त्यसमा?
अहिले होइन, काम नभएको होइन। तपाईँले अब
के के काम भयो गोपालजी बताइदिनुहोस् न त अलिकति।
के के काम अब यो अब तपाईँलाई भन्दाखेरि अहिलेको सुरुङ मार्गको कुरो यो आइरहेछ नि, यो सुरुङ मार्गको कुराहरू अब अलि अब यो पूर्वपछि यो के भन्छ हाम्रो यो पहाडी राजमार्गहरू काम नभएको होइन क्या। तपाईँ अब थोरै भयो होला, तर काम चाहिँ विकासको काम चाहिँ भएको छ।
ओली कस्तो नेता लाग्छ तपाईँलाई ठ्याक्कै भन्दाखेरि?
ठ्याक्कै भन्दाखेरि एकदम इमान्दारी नै हुनुहुन्छ। राजनीतिमा त्यो भइहाल्छ सबै कुरो, तर राजनीतिमा मलाई चाहिँ सिधा लाग्छ
अनि गोपाल श्रेष्ठको नजरमा केपी शर्मा ओली एकदम इमान्दार नेता,
पनि, म सिधा लाग्छ, इमान्दार लाग्छ।
भ्रष्टहरूलाई संरक्षण गरिराख्नु भएको छ, कसरी इमान्दार हुनुभयो?
अब त्यो त्यसलाई त अब भ्रष्ट
अनि त्यही कुरा आउँछ नि बाहिर त
बाहिर त आउँछ, तर त्यो प्रमाणित नभएसम्म भ्रष्ट हुँदैन।
हुँदैन।
कस्तो तपाईँ के हुन्छ भन्दा आरोप लाग्नु र प्रमाणित हुनु भने फरक चिज हो। आरोप लाग्दैमा त्यो भ्रष्टाचार प्रमाणित हुँदैन क्या।
हजुर, जसो अर्कजी, एउटा अब अहिले माओवादी देशभर दौडा कार्यक्रम गरिरहेको छ होइन, देशभर एउटा खबरदारी अभियान निरन्तर जारी छ कञ्चनपुरदेखि झापासम्म।
कुरा बुझ्नु
के छ, कस्तो छ माओवादीको पक्षमा अहिले जनलहर?
अहिले माओवादीको पक्षको कुरा गर्दाखेरि यो उपनिर्वाचनको अगाडिकै कुरा मेरो आफ्नो अनुभूतिमा माओवादी हाम्रो अहिले आदरणीय कमरेड यहीँ हुनुहुन्छ, एमाले अब माओवादी बत्ती बालेर खोज्नुपर्छ भन्ने त थियो वास्तवमा हामीलाई भन्नुभएकै हो, अब भन्नुभएको हो,
ओके, एमाले नै भन्नुभयो होइन, त्यो चाहिँ भन्नुभएको थियो होइन गोपालजी?
हामीले भनेन, भन्नु त भन्यो होला नि,
अब होइन
ए भन्ने कुरालाई त स्वीकार्नुहोस् न त।
हामीले त भनेनौँ।
होइन भन्नुभएको छ।
ओके,
हामीलाई पनि कता कता लाग्थ्यो, बारम्बार सरकारमा गएको छ प्रचण्डज्यूले अब एउटा प्रधानमन्त्रीको उसमा काम गरेर पक्कै पनि जनमुखी काम भएन, अब पार्टी पनि त्यस्तो धुँधा झुधा भयो भन्ने कुरा हामीलाई निराशा एकदम जागेको थियो। अब यो जुन रवि लामिछाने र उहाँको जुन संयुक्त सरकारले जुन गर्न खोजेको जुन फाइलको कुराहरू थियो त्योबाट चाहिँ अब स्वयं अहिले एमाले र काङ्ग्रेस अहिले चाहिँ यो अस्थिरताको नारा उठाएर चाहिँ ब्याक गर्यो, मतलब लात हान्यो। त्यसपछि चाहिँ अब जनतामा चाहिँ के भयो भने बिस्तारै बिस्तारै माओवादी साँच्चीकै ठिक ठिकै रहेछ है, धेरै बिग्रेको भन्दा पनि अब केही केही चाहिँ यो सुधारेकै रहेछ भन्ने कुरा पुष्टि भयो।
ओके, रविको विषयमा के छ बुझाइ तपाईँको?
मेरो बुझाइमा त वास्तवमा भयो भने त रवि त आफैमा भगवान् त होइन। मेरो अझ पनि के छ भने रविको बुझाइ चाहिँ अब दुई दुईवटा नागरिक त हुने त पक्कै पनि हामी जस्तो सर्वसाधारण भएको भए त कटघरामा उभिन्थ्यो होला। यहाँ चाहिँ सत्ताकै खेलमा चाहिँ लागेर रविलाई बचाएकै हो। त्यो भलै अहिले चाहिँ अब रविलाई म त्यति राम्रो चाहिँ मान्दिनँ। यो मिडिया मार्फत अब मलाई पनि तपाईँको कति रिब आउला के आउला मेरो त्यो मलाई कुनै चासोको विषय रहेन। रविको विषयमा चाहिँ अलिकति उहाँले जुन कुरा बोल्नु भएको थियो, बोल्नु र गराइमा धेरै फरक नै हुन्थ्यो। स्वयं हाम्रो अध्यक्ष प्रचण्डज्यूलाई नै लखटेको व्यक्ति हो र सबभन्दा रिस उठ्ने त हामीलाई नै पर्ने थियो होला आजको मितिमा। तापनि रवि लामिछाने एक्लैले चाहिँ किन चाहिँ यसरी खेदेको भन्ने कुरा चाहिँ हामीलाई पनि एउटा चाहिँ सहानुभूति र उहाँप्रति एउटा आदर्श जागेको छ।
भनेपछि अरू अरू पनि छन् होइन, भ्रष्ट नेताहरू थुप्रै छन्। त्यसो भए जोगाउने काम कसले गर्यो?
किन नहुनु, जोगाउने काम अब स्वयं अहिले सत्ताधारी दुईजना एमाले र काङ्ग्रेसै हो, गरेकै छ।
एमाले र कङ्ग्रेसले जोगाउने काम गर्यो गोपालजी। भनेपछि गोपालजीले पनि त्यसलाई सहमति जनाइसक्नुभयो, उहाँले स्माइल देखियो उहाँको फेसमा।
त्यो होइन, त्यो त होइन, त्यो चाहिँ होइन,
मेरो तर्क
त्यो होइन गोपालजी, ओके उहाँ सघाउनुहोस् ल तपाईँको।
होइन
जोगाएकै हो। किन जोगाएको हो भने सम्पत्ति शुद्धिकरणको नाममा लिएर अहिले संसदको पद उसलाई चाहिँ खोज्नुपर्ने अवस्था पनि थिएन। कैयौँ चाहिँ सांसदहरूको त्यस्ता चाहिँ नजिर थिए, सर्वोच्च अदालतमा चाहिँ पुनर् चाहिँ रिट हालेर उहाँहरू सांसद भएकै अहिले चाहिँ बुद्ध विद्यमान छ। त्यो हुनाले यदि संशोधन के अरे सम्पत्ति शुद्धिकरणमा जाने हो भने 2046 सालदेखिको जुन जुन सरकारी ओहदामादेखि लिएर यो सबै जुन सरकारी पद हासिल गरेको मान्छेको सबैको चाहिँ इभन मेरै तपाईँको सम्पत्ति शुद्धिकरणमा जानुपर्छ भन्ने मेरो धारणा हो।
ओके गोपालजी, एमाले कङ्ग्रेस चाहँदैन होइन? त्यसो भए उहाँले भन्नुभयो 46 साल यतादेखिको सबैको छानबिन गरौँ त,
के को त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
अनुसन्धान होइन तयार त हुनुहुन्न। फेरि प्रधानमन्त्री तपाईँकै दलबाट तपाईँकै अध्यक्ष हुनुहुन्छ, गृहमन्त्री नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, खै त अनुसन्धान तीव्र रूपले विभिन्न छ नि यहाँ त।
अब हुनुहुन्छ यस्तो। हजुर, अब त्यो अनुसन्धान गर्नुपर्छ भन्ने मेरो धारणा छ।
ललिता निवास काण्डको विषयमा के भयो त?
पार्टीले के, पार्टीको आफ्नो छ होइन सर, अब सरकारको आफ्नो नीति।
नक्कली भुटानी शरणार्थी काण्डको विषयमा के भइरहेछ?
त्यो भुटानी शरणार्थीको त अस्ति गरेको थियो, त्यसपछि भुटानी शरणार्थीको फैसला
भनेपछि प्रचण्डजीले स्पष्ट पारिसक्नुभयो, बेचन झातिर एउटा सुई ठडिया थियो, केपी शर्मा ओलीतिर एउटा सुई ठडिया थियो, रातारात समीकरण नयाँ बन्यो।
छडेको थियो, चेन्ज भयो। त्यो यो त समीकरण त अति आवश्यक थियो नि सर, किन अति आवश्यक भयो होइन हाम्रो त्यो हो, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो अर्थ होइन, त्यो अर्थ होइन।
त्यही आवश्यकै थियो होइन, किनभने हाम्रो नेता लगभग झन्डै झन्डै खोरमा जाने स्थिति सिर्जना भयो, त्यसपछि समीकरण आवश्यकै थियो गोपालजी, त्यही हो भन्नुहुन्छ। अनि के हो त खास?
जब प्रचण्ड कामले जुन एउटा दोधारे गर्नुभयो नि, मेन कुरो के हो भन्दा उसँग मिल्दाखेरि बहुमत पुगेन, उसँग मिल्ने, उसँग मिल्दा एमालेसँग मिल्ने या काङ्ग्रेससँग मिल्ने, त्यस धारणाले गर्दा यो
त्यस्तो त एमाले नै गर्यो नि।
त्यो पछि भएन। पहिला त प्रचण्डलाई बनाएको हो नि एमाले, किन भन्दा त्यो प्रचण्डलाई उसले नमानेपछि, काङ्ग्रेस नमानेपछि एमाले अहिले दोस्रो लटमा त बनाएकै हो नि।
भनेपछि प्रचण्ड दोधारे भन्नु त दुई जिब्रे भन्न खोजेपछि
दुई जिब्रे भनेन, त्यो नेतामा अब त्यस्तो देखियो,
दुईटा चरित्र देखियो,
दुखिया चरित्र भनिन नि त्यसलाई, त्यो दृष्टिकोण हुन्छ नि मान्छेमा, दृष्टिकोण, यो गर्दाखेरि म बच्छु कि, यो गर्दा म बच्छु कि, होइन, त्यो बच्दैन, त्यो त्यस्तो हुँदैन।
भनेपछि कमजोरी देखियो उहाँहरूको। माओवादी के कम ठ्याक्कै भन्नुहोस् न त, अनि के कमजोरी छ?
कमजोरी भएरै होइन, कमजोरी भनेको
के विषयमा चाहिँ माओवादीको कमजोरी छ?
माओवादी भने प्रचण्ड बुझेँ उहाँ उहाँ हुनुहुन्छ, तर के हो भन्दा मेरो कुरा सुनिसक्यो।
किनभने माओवादीकै नेता यहीँ हुनुहुन्छ, उहाँले पक्कै पनि धारणा राख्नु होला।
अब उहाँले जुन दोधारे भयो नि त, दोहोरो नीति भयो, एमालेसँग मिल्ने, कहिले आफ्नो मिलेन, मन परेन काङ्ग्रेससँग मिल्ने, त्यसले गर्दाखेरि स्थिर चाहिँ भएन एउटा कुरो, त्यो कुरा हो।
हजुर,
त्यसले गर्दाखेरि यो जनतामा जुन निराशिता ल्याएको छ नि, सबैले गर्दा हो, सबैले मम भन्नुपर्छ। हेर्नुहोस्, माओवादीले जनयुद्ध गर्नुभयो, त्यो नि मम भन्नु पर्यो, गल्ती भएको छ नि, गल्ती भएकोलाई मम भन्नु पर्यो, सुधारेको कुरालाई राम्रो भन्नु पर्यो। कति कुरा सुधारेका पनि थिएनन्, हामीले पनि हेर्छौँ नि,
भनेपछि 10 बजे जनयुद्ध गलत हो।
गल्ती होइन, त्यसले गर्दा पनि मान्छेलाई धेरै जागरुक पनि गराए, नाश पनि गराए, विकासको अहिले जुन कुरो आइरहेछ नि भ्रष्टाचारको कुरा, त्यसले त ठुलो कुरा त्यसमा पनि आउँछ नि, मेरो भनाइ भन्नुभयो। त्यसले गर्दा विकास निर्माणको कुरालाई पनि हामीले बाधक भएको छौँ।
तपाईँले त्यही सेराकाण्डको विषयमा कुरा।
सेराकाण्ड मलाई त्यस्तो कुरा भएन। मेरो कुरा भनेको के भन्दा जुन जनयुद्धमा भएका नाश भएका त बनाएको छैन नि,
ओके, जनयुद्धमा धेरै ध्वस्त भयो, नाश भयो, बढी विनाश भयो होइन त?
ध्वस्त भयो, त्यसले गर्दा 50 वर्ष हामी पछाडि पऱ्यौँ देश। मेरो कुरा बुझ्नुभयो? त्यसलाई प्रतिपूर्ति कसरी गर्ने त भन्ने कुरा खोइ सोच। त्यहाँ पनि लडाकुहरू त घाइते भएको छन् नि, हामीले पनि चिनेका छौँ। हामीले पनि अब त्यो बेलामा त माले एमाले थिए होइन, माले माले भएको थियौँ। त्यो बेलामा पनि त हामीले त्यो साथीहरूलाई हेरेका थियौँ नि होइन। त्यस्तो कुराहरू हुन्छ नि।
भनेपछि त्यो बेला भागाभागै परेछ होइन त्यसो भए माओवादी।
हामीलाई त केही थिएन, हामीलाई त्यस्तो गर्दैन थियो। अब हामीलाई त्यस्तो हुँदैन, साथीहरू चिना हुन्छ, हाम्रो मान्छे जहाँ गएका हुन्छन्, हाम्रै साथीहरू त माओवादीमा भएको थिए, चिनिन्थ्यो, तर उनीहरूलाई चेक चाहिँ गर्दैन थियो पुलिसले।
अर्कोजी त्यही हो त, उहाँले ठ्याक्कै कोट्याउनु भयो नि 10 वर्षमा चाहिँ निकै
उहाँले 10 वर्षको
तपाईँहरूले गल्ती गर्नुभयो, यो त नहुनुपर्ने विषय।
कुरा पनि गर्नुभयो, उहाँले त्योभन्दा अगाडि एउटा दोधारी चरित्रको पनि कुरा गर्नुभयो होइन।
ओके, यो दुईटा स्पष्ट पार्नुहोस् है, के हो खासमा?
अब पहिला पहिला म स्पष्ट के पार्न चाहन्छु, नेकपा हुँदैको उहाँले चाहिँ प्रश्न तेर्साउनु भएको छ। नेकपा हुँदाखेरि जुन हिसाबले यो आगो र पानी मिल्छ कि भन्ने कुरा थियो, फेरि कम्युनिस्ट एउटै झन्डा हँसिया त एउटा चिन्ह मात्र फरक थियो। हामीलाई पनि एमाले र माओवादी मिल्छ र भन्ने कुरा पनि भित्री रूपमा थियो। होइन, यो त एकदम अब नेपाल भनेको के अरे कम्युनिस्टको उर्वरा ठाउँ भनेर कलाकै हो र त्यतिखेर एकदम धनै धनै दुई तिहाईको हाराहारीमा बहुमत आइसकेपछि अब स्वयं कमरेड प्रचण्ड र कमरेड केपी ओलीसँगको एउटा चाहिँ दुईटा व्यक्तित्वको बिचमा एउटा अन्डरस्ट्यान्डिङ, एउटा समझदारी भएको थियो। त्यो समझदारी के भएको थियो भने तपाईँ पुरा कालाका सरकार चलाउनु, त्यसपछि तपाईँ पार्टी अध्यक्ष भन्दा भन्दा उहाँहरूको त्यही जुङ्गाको लडाइँबाट चाहिँ नेकपा फुट्न गएको हो। त्यो मानेमा चाहिँ जनतालाई चाहिँ अब प्रचण्ड दोधारे हो कि के हो भन्ने कुरा अब मैले व्याख्या गरिराख्नु परेन। अर्को कुरा त्यसपछि अब समीकरण बदलेर फेरि काङ्ग्रेससँग गठबन्धन भएको पश्चात पनि अब के भइदियो भने बालकोटमा पनि गएर स्वयं दुईजना फेरि चाहिँ एउटा समझदारीको हिसाबमा गइसकेपछि यो कहाँ जोड्यो भने यो शक्तिको विकेन्द्रीकरण गर्न नसकेर नै दुईटा पार्टीको दुईटा बाघ एउटै ठाउँमा रहन सक्दैन भन्ने पुष्टि त्यहाँबाट पनि भयो। अनि फेरि रातारात फेरि अहिले
ओके, दुईटा बाघ भनेपछि केपी शर्मा ओली र प्रचण्ड।
भयो, अब आफ्नो म आफैको बाघ भयो, गाउँ देशको लागि बाघ भएको त राम्रो हुन्थ्यो। त्यसबाट दुर्भाग्य के भयो भने अस्थिरताको बिउ त्यहाँबाट उब्ज्यो। र त्यसपछि बालकोटको विषयमा चाहिँ अहिले जुन रातको 12 बजे जुन समीकरण फेर्यो, स्वयं प्रचण्डले तपाईँ हुनु नि त अध्यक्ष, तपाईँ ल तपाईँ नै हुनु भन्दाखेरि स्वयं बालुवाटारमा 8 बजे रातको 12 बजे त समझदारी गरिसकेको रहेछ। 8 बजे उहाँले के भन्नुभएको छ भने तपाईँ हामी मरे पनि बाँचे पनि सँगै स्वर्गमा या नर्कमा जाने भन्ने त आम जग जाहेर छ। कसले चाहिँ धोका दियो, को दियो जिब्री भन्ने कुरा आयो। योबाट चाहिँ पुष्टि हुन्छ कि कमरेडले, हाम्रो आदरणीय कमरेडले चाहिँ यो दोधारे हो, प्रचण्डको कारण अस्थिरता भन्ने अलिकति नमिल्ला कि भन्ने मेरो तर्क हो।
ओके, र तपाईँले 10 वर्ष
अब 10 वर्षको विषयमा त 10 वर्षमा त तपाईँको चाहिँ अब स्वयं शेरबहादुर देउवाले 50 लाखको मूल्य तोक्दै गर्दाखेरि यो चाहिँ मट्याङ्ग्रेले हान्ने गुलेले के अरे खत्तम पार्छु भनेर माओवादीलाई मिनिमाइज गरेको अवस्थामा जहाँ प्रतिरोध हुन्छ त्यहाँ चाहिँ विद्रोह हुन्छ भन्ने कुरो त जगजाहेर छ। र अहिले चाहिँ 10 वर्ष जनयुद्ध लड्दाखेरि हामी जस्तो उहाँ श्रेष्ठ हुनुहुन्छ, म तामाङ हो, एउटा म दारभिरको जन्मेको एउटा व्यक्ति, चट्टान मुनिको जन्मेको हो, म वास्तवमा जङ्गलमै जन्मेको, आमाले स्याउला काट्दा काट्दै जन्मेको व्यक्तिले माओवादीले जन्मेलाई जङ्ग्यो।
ओके, जङ्गलमै जन्मिनु भयो।
वास्तवमा मेरो नाम चाहिँ अब त्यहाँको चाहिँ बोलाउँदाखेरि मलाई बाटे नै भन्छ है फेरि यो कुरा, किनभने गाउँले जङ्गलमा पाएको भनेर बाटे राख्थ्यो।
ए ओके, हजुर।
त्यसपछि बच्चाहरूले त्यहाँको सानो हुँदाखेरि अलिकति मलाई चाहिँ गिल्टी फेस भएर मान्छेले त्यहाँको साथीभाइले जिस्काउँदाखेरि चाहिँ के नाम राख्ने, आफैले चाहिँ मैले हर्कबहादुर तामाङ राखेको। वास्तवमा मेरो नाम चाहिँ बाटे नै हो वास्तवमा चाहिँ। त्यो हुँदाखेरि माओवादीले धेरै कुराहरू ऊर्जाशील प्राप्त चाहिँ आफ्नो जनजातिलाई माथि उठाएको छ। अनि हामीले जनजातिको कुरा गर्दाखेरि जातिको कुरा चाहिँ उहाँहरूले जोड्नुहुन्छ, वास्तवमा त्यो जातिको कुरा होइन। म तामाङको छोरा हुनाले म तामाङको मात्रै राजा हुन पाऊँ भन्ने होइन कि सबैले समावेशी हिसाबले सबै वर्ग, महिला, दलित सबैले। अहिले त गाउँ गाउँको सिंहदरबार भनेको त माओवादीले ल्याएको हो नि त।
पछि यो व्यवस्था नै माओवादीले माओवादीकै कारणले चाहिँ
माओवादीको कारण हो। भलै फेरि हामी के भन्छौँ भने हामीले मात्रै चाहिँ यसको श्रेय होइन कि साझा दस्तावेज माओवादीले पनि जित्न सकेन, राज्य पक्षले पनि जित्न सकेन र यहाँ स्वयं अब काङ्ग्रेस र एमाले त्यतिखेरको सत्तासीन दलहरूले पनि त्यो घोडा तिग्ने वातावरण भएको हुनाले उहाँले एउटा सहमतिको दस्तावेजमा माओवादी युद्ध लड्दै थियो, उहाँहरूले पनि एउटा बोलाएर माओवादीले पनि सहकार्य गरेर यो चाहिँ संविधान भनेको साझा दस्तावेज हो जस्तो लाग्छ।
240 वर्षीय राजतन्त्रको नि अन्त्य भयो
भयो हो नि, हो
भनेपछि त्यो 10 वर्षीय जनयुद्ध हुनु नै पर्थ्यो,
होइन, नभएको भए त यत्रो चाहिँ उथल पुथल किन हुन्थ्यो र?
हुन्थेन। अनि त्यो हाम्रो गोपालजीले निकै त्यसले त विनाश गर्यो भन्नुभयो, त्यसले विनाश गर्यो
होइन, त्यसले नाश गरेका कुराहरू, त्यो नाश गरेको कुरो, त्यो विनाश गरेको कुरोलाई त अलिकति प्रश्न पार्नुपर्छ नि।
नाच त हेर्नु, नाच त कमरेड यहाँ नाच त नि, नाच त तपाईँको त कतिको सिउँदुर पुस्या छ, तपाईँको चाहिँ रिसको आवेगमा यो त माओवादी हो भने तपाईँले चाहिँ बेत्थामा गएर सुरक्षाकर्मीलाई त्यसरी चाहिँ गलत चाहिँ म्यासेज गरेर त्यसरी मारेको त कति तपाईँको त ऊ छ, कति मान्छे विद्रोह भएको छ। हाम्रै चाहिँ योद्धा कमरेडहरू त अब अहिलेसम्म घर न घाटकै स्थिति छ, तपाईँहरूकै होला त्यहाँ त छ त।
हाम्रो एमालेका नि मरेका छन्, धेरै मारेका छन्।
जहाँ जहाँ विद्रोह हुन्छ त्यहाँ विध्वंस त भइहाल्छ, त्यो त स्वाभाविकै हो।
त्यो ठुलो त्यसले विकासलाई अवरोध गर्यो भन्ने अर्थ हो।
हो विकासको त तपाईँको त विकास सँगसँगै तपाईँको चाहिँ चेतना पनि त भयो, त्यो विकासलाई त तपाईँ हामी मिलेर गर्नु पर्थ्यो नि त।
त्यो
तर अहिले के हो, साझा दस्तावेज छ, माओवादी चाहिँ हामी नै हो भन्ने कुरा एक कोणबाट आएको जस्तो लाग्छ मलाई, त्यो वास्तवमा गलत हो। तर एमाले काङ्ग्रेस के हो भने त यो त जङ्गलमा बसेको, यो त चाहिँ 17,000को चाहिँ मारेको ज्यान मार भनेर चाहिँ अहिले चाहिँ टिआरसी विषय कहाँ पुग्यो तपाईँको? अहिलेसम्म थाती छ त्यो, जब कि 6 महिनामा चाहिँ निर्कुल गर्ने भन्ने विषय एमाले काङ्ग्रेसै हो आजसम्मको मितिमा पनि।
भनेपछि यसमा हलो अट्काउने काम एमाले र कङ्ग्रेस। ओके, तपाईँहरूले निकै अलिकति सबै कुरामा भनौँ न हलो अड्काउने कामै गर्नुभयो होइन त?
होइन, हामीले हलो अर्काएको छैनौँ। हामीले किन अर्काएको छैनौँ भन्दा अब हामीले सरकारमा काङ्ग्रेस र प्रचण्डै हुनुहुन्थ्यो, माओवादी नै हुनुहुन्थ्यो, उहाँले पहल न एकदमै म कस्तो देख्छु भन्दा हामी अब सानो जिल्ला लेभलको भए पनि हामीले सानो सूक्ष्म मूल्याङ्कन गर्दाखेरि उनीहरूले त्यो समाधान नभए नि हुन्छ नि, लडाकुको पनि समाधान, अरूको पनि समाधान, यो अलि द्वन्द्व पीडितका समाधान अहिले नगरौँ न, त्यो आयोग चाहिँ बनेको छ, त्यसलाई चाहिँ क्रियाशील चाहिँ गर्नु नगर्ने सबैको दायित्व छ। हेर्नुहोस्, यो टप लिडर हुन्छ नि, टप लिडरले त्यसलाई समाधान गर्नुपर्छ। मेरो भनाइ प्रधानमन्त्री बाँकी अर्को होला, कोही होला होइन, गृहमन्त्री कोही होला, तर त्यसलाई समाधान गर्नुको लागि म भनेर लाग्नु पर्यो। मेरो भनाइ त्यो हो। किन भन्दा म भनेर लागेन भने त्यो हुँदै हुँदैन। कम्युनिस्ट पार्टीमा त्यो एउटा छ, आत्मालोचना आलोचना भन्ने छ। कसैले गर्यो? मलाई लाग्छ कसैले पनि गर्दैन त्यो। तपाईँले हाम्रो यो कामरेड हुनुहुन्छ, उहाँलाई भन्छु म, जबसम्म मैले गल्ती गरेँ म सचिन्छु भनेर कसले भन्यो त्यो कुरामा चाहिँ अलिकति राम्रो हुन्छ।
गोपालजी, तपाईँ काठमाडौँकै वासी पनि हुनुहुन्छ होइन?
हुन्छ हजुर,
मेयर बालेन शाहको निकै चर्चा परिचर्चा छ नि, एमाले अलिक टाढा बस्न खोज्या हो?
अब त्यो भनिन्छ होइन, यस्तो अब होइन, एमाले टाढा होइन, एमाले उसलाई साथ दिएरै गएको हो, काङ्ग्रेस दिएको हो 2 वर्षसम्म, तर 2 वर्षसम्म चाहिँ के होइन, अब दिँदैन होइन, अब त्यहाँ स्थिति अनुसार होइन, त्यहाँ मैले नराम्रो उसलाई स्वतन्त्र हुनुहुन्छ, हामीले नराम्रो हाम्रो सोचेको छैन, हामीले पनि सोचेका छैनौँ, पब्लिक काम त हामीले हेरेका छौँ।
ओके, ठ्याक्कै भन्नुहोस् ल, साथ दिएकै हो त 2 वर्षसम्म, अब दिँदैन होइन? काम त हेरिराख्नु भएको होला नि तपाईँ,
अब तपाईँ कस्तो काम के भन्ने, अब त्यो सधैँ गरेको दैनिक काम हुन्छ नि, सफा गर्ने दैनिक कामलाई पनि प्रचार गरेर
काम फत्तै भएको छ नि। हजुर, अनि त्योभन्दा अगाडि विद्या सुन्दर शाक्यजीले त गर्न सक्नु भएन, उहाँलाई त फोहोरकै डङ्गुरमाथि बसाइदिन्थ्यो, ट्रोल हुन्थ्यो, धेरै कुरा हुन्थ्यो नि।
होइन होइन, यस्तो उहाँ अलि अलि सोझै मान्छे होइन, अब होइन सानो होइन, काम चाहिँ भएको छ।
सानो सानो कामलाई नि हामीले ठुलो मान्ने हो त।
म भनौँ, सुन्नुहोस् न, होइन होइन, बालेन शाहले अहिलेको रूपमा तर विद्यालय पनि गरेको छ काम, तर प्रचार छैन।
ओके ओके, बालेन शाहज्यूले काम चाहिँ गर्नु एमाले
तपाईँ कमल पोखरीको कुरा हेर्नुहोस् होइन, अब भित्री सहरमा भएका कुराहरू छन्, अब त्यो प्रचार छैन। रानी पोखरीको कुरा भन्नुहोस्, त्यो बेला पनि भएको हो काम, के त्यो पनि भएको हो, भएको हो, छैन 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 छैन, तर
भनेपछि विद्यासुन्दर शाक्यज्यू एमालेको मेयरज्यूले पनि त्यो बेला निकै काम गर्नुभयो, तर मिडियाले चाहिँ कभरेज गरेन, मिडियाले ठाउँ दिएन। त्यत्रो ठुलो शक्ति तपाईँहरूको नेपालकै सेकेन्ड लार्जेस्ट पार्टीसँग मिडिया छैन?
होइन मिडिया यस्तो हुन्छ
अहिले पनि पछिल्लो समयमा त पार्टीभित्र पनि त पत्रकारहरू छन् नि, थुप्रै छैनन्?
छन्। अब
खै लेखे होला नि त सबैले।
यस्तो हुन्छ, अब त्यो भित्री सहरमा कस्तो खाले स्वभावको हुनुहुन्छ, उहाँले चाहिँ प्रचार किन गर्नु पऱ्यो भन्ने स्वभावका पनि छन् होइन।
हजुर,
अब त्यो रानी पोखरी त बनाए
ठ्याक्कै भन्नुहोस्, अहिले जसरी बालेनज्यूको एउटा
कन्टिन्यू काम गरेका छन्, कन्टिन्यू छ नि।
चौतर्फी एउटा किसिमको हामीले वाही वाही पाइराख्नु भएको छ बालेन शाहज्यूले एमालेको नजरबाट, काठमाडौँवासीको हैसियतबाट, तपाईँको नजरबाट बालेन शाह दैनिक काम गर्नुभएको छ।
होइन, यस्तो छ, उहाँले दैनिक काम गर्नुभएको छ, अरू कुरो छ, दैनिक काम चाहिँ राम्रो हो, दैनिक काम गर्नुभएको छ
वडा अध्यक्ष त अन्य पार्टीकै छन् नि, मेयर टाउको पो स्वतन्त्र छ।
छन्। यस्तो छ, उहाँलाई के छ भन्दा म भन्ने आएको छ क्या मान्छेमा, अघि पनि भने मैले, म भन्ने चिज आउनु भएन। म एउटा सानो जिल्ला कमिटी सदस्य हुन्छु यहाँको, तर के हो भन्दा म भनेपछि घमण्ड भएपछि सबै कुरो बिग्रिन्छ।
हजुर,
उसलाई के आयो, म राजा, म कसैले भने मान्दिनँ, कसैले भने मान्दिनँ, म कसैको ऊ गर्दिनँ। अब प्रधानमन्त्री बसिरहनु प्रमुख अतिथि हुन्छ, उहाँले बोलेर टाप कस्छन्। त्यो संस्कार, यो पनि राजनीतिक संस्कार छैन मान्छेमा कसैमा पनि, त्यो भएन भने बिग्रिन्छ। म भन्ने कुरो, म भन्ने घमण्ड आएपछि सबै कुरो बिग्रिन्छ।
प्रचण्डज्यूले त गणतन्त्रका फुलहरू संरक्षण गर्नुपर्छ भनेर माया गरिरहनु भएको छ होइन?
अब
त्यही हो।
भाइ के छ मैले
होइन होइन, हजुर भन्नुहोस् न,
ओके, हजुर
हो मेरो हो सर, बालेनजीकै विषयमा बोल्नु पऱ्यो।
हजुर, उहाँले भन्नु सहयोग गरिरहेको छौँ, 2 वर्षसम्म गऱ्यौँ होइन, अझै पनि भइरहेछ भनेर भयो।
त्यो बेला सहयोग भएकै हो नि, अहिले पनि भइरहेछ, तर राम्रो काम गर्दा त भइहाल्छ नि,
यसो अब के अरे सहयोग त अनिवार्य गर्नै पऱ्यो, किन उहाँले जनताको त्यत्रो भोट दिएर जित्नु भएको छ र सहयोग उहाँले त भन्नुभयो। वास्तवमा बाहिरी हेर्दाखेरि उहाँको जुन जुन उहाँले जुन क्रियाकलाप गर्दै जाँदाखेरि स्वयं महेश बस्नेतज्यू एउटा चाहिँ युवाको एउटा चाहिँ होनहार भन्ने कुरा आम तपाईँको विपक्षी दल देखेर हामीले पनि केही हो कि भन्ने कुरा थियो। त्यहाँबाट पुष्टि हुन्छ कि महेश बस्नेतज्यूले कति असहयोग गर्नुभयो स्वयं सुकुम्बासीको विषयमा। अनि यो अन्डरग्राउन्डको चाहिँ एउटा एक थरी पार्किङको विषयमा त्यहाँ बनाएको छ, त्यहाँ सबै चाहिँ व्यापारीकरण भएको, अनि यो पार्किङको विषयमा चाहिँ करोडौँको विषयको कुरा पनि उहाँले छताछुल्ला गर्नुभएको छ। वास्तवमा काठमाडौँ कति चाहिँ अस्तव्यस्त रहेछ भन्ने कुरा बालेनजीकोबाट पुष्टि हुँदाखेरि अघि प्रचण्डजीको कुरा तपाईँले निकाल्नुभयो। बालेन र हर्क साम्पाङ लगायत गोपी हमाल चाहिँ एउटा चाहिँ गणतन्त्रको फुल हो, उहाँहरूलाई एउटा चाहिँ फुल्न दिनुपर्छ, उहाँहरूलाई चाहिँ गाली गर्नुहुन्न भन्ने भन्नुभएको छ। तर स्वयं पल पल पलमा चाहिँ गाली गर्ने फेरि कमरेड केपी ओली नै हो। अस्ति दरबारमा उहाँले चाहिँ कम्बोडियाको खण्डन गर्दाखेरि 1 लाख चाहिँ जरिवाना गरेकोबाटै पुष्टि हुन्छ। अब मैले त्योभन्दा व्याख्या के गर्ने,
भनेपछि एमाले असहयोग
असहयोगै गरिरहेको छ आजको मितिमा पनि।
गरिरहेको छ। गोपालजी, त्यो भने तपाईँ काठमाडौँमा चाहिँ निकै एउटा वाचडगको रूपमा होइन, एमालेको सक्रिय कार्यकर्ता जस्तै पनि हो तपाईँ, फेरि वाचडगको रूपमा हुनुहुन्छ।
होइन?
साँच्चै तथ्य कुरा भेट्नु, अस्ति कोटेश्वरमा जुन एउटा हामीले देख्यौँ, बालेन शाहलाई हेर्नकै लागि मात्रै पनि त्यहाँ यहाँका बासिन्दाहरू गएको अवस्था देखियो।
त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब जनता त हो, त्यसलाई नकार्नु हुँदैन होइन, जनता त हो,
भनेपछि यो पुराना दलहरूले अलि गर्न सकेनन्, एमाले पनि त स्वीकार गर्नु पर्यो होइन, विकासको विषयमा, समृद्धिको विषयमा।
त्यो के विषयमा स्वीकार गर्ने होइन? अहिले काम गरिरहेछ, सन्धि त हाम्रै नारा हो नि, एमालेकै नारा हो नि, त्यस 10 जन देशलाई समृद्धि रूपमा लाने एमालेको हो नि,
ए नारा नै एमालेको हो यो भनेपछि अन्य पार्टीको नारा के हो त अनि त्यसो भए?
ठिक छ, उहाँलाई
अर्कोजी उहाँले भन्नुभयो यो नारै एमालेको हो।
हो नि।
सही। कुन चाहिँ पार्टीको राम्रो नारा छैन र? बीपीको तपाईँको आदर्शको कुरा हेर्नु,
हजुर, माओवादीको नारा के हो त खास?
मैले बीपीको तपाईँ कमरेड तपाईँलाई बीपीको के थियो नारा? दुईवटा गाई होस् एउटा चाहिँ भोलि त्यो गर्दाखेरि चाहिँ आत्मनिर्भर हुने।
अनि तपाईँ आफै पनि फेरि कृषितिर अलि अग्रसर, उहाँ माओवादी नेताहरू निकै अहिले कृषि क्रान्तितिर अग्रसर भए।
म आफै पनि लगभग दुध उत्पादन गर्छु, भैँसी पालेको छु, 7-8 8वटा जति भैँसी छ मेरो।
ओके, के गरिरहनु भएको छ तपाईँले डिटेल?
बिहान 3 बजी उठ्ने हो।
ओके,
कुराले चिउरा भिज्दैन। राजनीतिकलाई चाहिँ व्यापारीकरण गर्नु हुँदैन।
भनेपछि झोला मात्रै नबोकेर
म झोला पार्टीको पनि बोक्दिनँ, म गाउँको र यो देशको बोक्छु।
पार्टी त छोड्नु भएको छैन नि तपाईँले।
छैन, म सिद्धान्त किन छोड्छु र?
ओके, माओवादीको सिद्धान्त छोड्न सकिँदैन, तर सँगसँगै तपाईँले आफ्नो पनि समृद्धि कायम होस् भनेर घर घरबाट समृद्धि सुरु गर।
समृद्धि मेरो आफ्नो होइन
त्यसो भए यो चाहिँ माओवादीले निकै क्याच गर्यो होइन त?
हो। त्यो बेला उही बेलादेखि गर्नुपर्ने। जब तपाईँको यो जुन यो शान्ति प्रक्रियामा आउनु बित्तिकै गाउँ गाउँमा जे जे तपाईँको त्यहाँ उत्पादन हुने जुन जुन हिसाबको उद्योग कल कारखाना सबै छ त, कृषितिर औद्योगिकतिर हात हालेको थियो भने अहिले
हजुर, भनेपछि माओवादी नेताहरू अहिले कृषितिर, पशुपालनतिर, यो अलिकति व्यवसायतिर चाहिँ अग्रसर भइसक्यो।
होइन लाग्नुपर्छ, तर सोचे जस्तो छैन।
तपाईँको जुन व्यवसाय छ के छ, कस्तो छ त्यहाँ फस्टाएको छ?
राम्रो छ, अब सेवा नै हो। मलाई कमाउनु भन्दा नि त्यहाँको समाजलाई कसरी चाहिँ उदाहरण होस्, युवा दिनको 1200-1300 चाहिँ बाहिर विदेशीको छ, अनि दिनौँ तपाईँको 8-10 वटा लास आइरहेछ।
हजुर, काम गर्ने पनि होला नि त्यसो भए। काम होइन, काम गर्ने मान्छे पनि राख्नु भएको छ कि के छ?
काम चाहिँ गर्नुपर्छ, काम छ, काम आवश्यकता अनुसार घाँस काट्ने अनि यसो मलसल बोक्ने। जस्तो अब यो समाजसेवामा लागेपछि कहिले कहाँ कहिले कहाँ जाँदाखेरि उहाँहरूलाई चाहिँ म उसमै लाउँछु, ज्यालामै लाउँछु।
हजुर, यो राजनीतिलाई व्यवसाय ठान्नेहरूलाई के भन्नुहुन्छ?
व्यवसाय त ठान्नै हुँदैन, त्यो त एकदम आमाको रगत खाएको सरी नै हो।
भनेपछि एमालेहरूको नजर के लाग्छ तपाईँलाई?
होइन, एमाले विचार, म एमाले पार्टीलाई सबै नराम्रो चाहिँ भन्दिनँ।
हजुर,
एमाले भित्र एकदम आदर्शवादी राष्ट्रवादी नेताहरू पनि हुनुहुन्छ, छायामा छ।
छायामा छन्।
अहिले स्वयं भीम रावललाई पनि त्यस्तो चाहिँ रेस्ट्रिक्ट गरेको छ। माओवादी त ल ठिकै छ, एमाले चाहिँ भएन, केपीको नजरमा नराम्रो भयो, हुँदैन हुँदैन, मेरो बुझाइमा
ओके, भीम रावललाई रेस्ट्रिकेट गर्नुहुन्थेन, पार्टीबाट निकाल्थेन है तपाईँको बुझाइमा होइन, माओवादीको बुझाइमा।
हुन्थेन। ल माओवादी त मिलेन, ल एउटा कुरा झलनाथ किन टुक्र्यो, माधव किन कुमार किन गयो, अहिले भीम रावललाई त्यसरी गर्यो, अनि दुर्गा प्रसाईलाई चाहिँ काखमा राखेर चाहिँ यो माओवादीको कार्यकर्ता हो, मैले बल्ल ल्याएँ भने केन्द्र सदस्य भयो, अहिले आफैले चाहिँ पाले चाहिँ सर्पले आफैले चाहिँ डस्यो भने जस्तो त अहिले उहाँहरूले भोगिरहेछन्।
भनेपछि अलिक फरक विचार राख्ने बित्तिकै एमाले भित्र चाहिँ त्यसलाई साइड लाउने काम त्यो भइरहेछ भन्नु खोज्यो।
होइन, त्यो गर्नु गलत हो, हो त्यो चाहिँ नहोस्।
भनेपछि गोपाल श्रेष्ठजीलाई पनि कुन दिन साइड लाउँछन् होइन त?
म जिल्लाको नेता के जिल्लामा छु कि त्यस्तो हामीलाई फरक हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो
अब पार्टीले निर्णय
होइन, तपाईँले फेरि गलत भन्न सक्नु भएको छैन नि त।
गलत यस्तो हुन्छ, पार्टीले एउटा निर्णय गरे, सुन्नु न मेरो कुरा सुन्छु,
तपाईँले अघिदेखि पनि भन्नुभयो केपी शर्मा ओलीज्यूको कुनै पनि छैन, दोष छैन, काहीँ पनि छैन, एकदम स्वच्छ नेता हुनुहुन्छ, पवित्र हुनुहुन्छ भन्नुभयो नि।
होइन त्यो भन्नु होइन, यस्तो हुन्छ, पार्टीले त्यो भित्र चाहिँ बोल्न पायो, बाहिर चाहिँ पाएन।
पार्टीभित्रका गलत नेताहरूको विषयमा पनि
पार्टी कमिटी बाट कमिटीमा जुन जुन कमिटीमा छु त्यो कमिटीमा हामीले त्यहाँ आलोचना हुन्छ, आत्मालोचना हुन्छ, नराम्रो राम्रो काम सबै त्यहीँ हुन्छ, तर बाहिर चाहिँ गर्नु हुँदैन।
होइन। माओवादी नेताहरू त अब कृषितिर होइन, पशुपालनतिर लागे, एमाले नेताहरू के गरिरहनु भएको छ?
होइन, अब व्यवसाय गरेको होला, अब नेताहरू त अब यस्तो हुन्छ, कार्यकर्ता गर्छन्, नेता पनि गर्छन् होला भन्छु म। व्यवसाय नगरी खान पाइन्छ?
व्यवसायतिर अग्रसर हुनु पर्यो।
हुनु पर्यो नि। अब नगरे त त्यो कामै छैन सर। तपाईँ अहिले मान्छेले जुन सोच्या छ नि, जुन राजनीति सोचेको कुन ट्र्याकमा जान्छ, समृद्धि भने यही ट्र्याकमा हुँदैन नि। ट्र्याक भने समृद्धि भने जनतालाई सुख दिने कुरो, त्यसलाई त अलि मजबुत गरेर सम्झिनु पऱ्यो नि नेताहरूले, त्यही हो कुरो, अरू त्यस्तो छैन। अनि त्यसलाई विकासलाई चरम गर्ने हो। उहाँले कृषि भन्नुभयो, कृषि मात्रै छैन, धेरै कुराहरू छन् त्यसमा होइन।
हजुर,
कृषि, उद्योग, कृषि सबै कुराहरूलाई अहिले हामीले गर्नुपर्छ भन्ने हो, त्यसलाई विकास गर्ने।
होइन, भ्रष्टाचार पछिल्लो समयमा व्यापक भएन,
अब भ्रष्टाचार केलाई भ्रष्टाचार मान्ने होइन, कहाँदेखि भ्रष्टाचार सुरु गर्ने, त्यसलाई कसरी समाधान गर्ने भन्ने ठुलो सङ्कट छ सर, यो त ठुलो सङ्कट।
सङ्कट छ है, यो समाधान गर्न सक्दैन एमाले।
यो समाधान गर्न सक्छ एमाले होइन, सबै मिल्नु पर्यो,
एमाले भ्रष्टाचार अन्त्य गर्ने विषयमा नेतृत्व लिन सक्दैन,
नेतृत्व लिनुपर्छ।
लिनुपर्छ।
किन भन्दा त्यो गरेन भने भोलि यस्तो हुनसक्छ, भोलि यो प्रमुख दलहरू मिलेर या प्रमुख दल मिलिहाल्छन्, प्रमुख दलहरू मिलेर त्यसलाई चाहिँ यो जरोदेखि उखाल्नुपर्छ।
तपाईँलाई थाहै छ पछिल्लो समय गाउँतिर मान्छेहरू पनि अहिले बसाइ कम भइसक्यो, विदेश जाने लहर निकै चल्या छ। दुःख लाग्दैन तपाईँ त लामो समय यसो बसिरहनु भएको छ नि है देशमै?
दुःख लाग्छ, दुःख लाग्छ। के हुन्छ भन्दा मैले नि यसो सुन्दाखेरि लास बोक्ने मान्छे छैन, केटी मान्छेले लगे पोले भनिरहेछ, कृषि उत्पादन छैन, त्यो दुःख लाग्छ नि सर, धेरै दुःख लाग्छ।
हजुर,
त्यो एकदमै देशको लागि ठुलो हानि हो त्यो। छैन नि मान्छे छैन, घरमा जाँदाखेरि मान्छेले भन्छन्, चिया खाने ठाउँ भन्छन्, ए घरमा त तालचा मारेको सबै त्यो के के पछि भित्र त के छ के छ भन्ने त्यस्तो भइसक्यो। अनि त्यो भूकम्पले गर्दा पनि एउटा आएछ छ, भूकम्पले पनि चिरेर गाउँ असर एकदम असर गरेको छ उत्पादन।
हजुर, ओके पङ्कजी, अब माओवादीले कसरी छ? कम्युनिस्ट विभिन्न अन्य जति पनि शक्तिहरू छन् होइन, 10 वर्ष जनयुद्धमै सँगै लागेकाहरू विप्लवहरू एकातिर छन् है, मोहन वैद्यहरू अर्कोतिर छन्, अब विभिन्न अन्य फेरि कतिपय नेताहरू एमालेमै छन्, यो सबैलाई कसरी समेट्छ माओवादीले?
अब मैले देखेको, म आफै पनि कम्युनिस्ट अलिकति जडतातिर बढी चाहिँ उन्मुख भएको जस्तो लाग्छ। कम्युनिस्ट चाहिँ अलिकति के हो भने, म अघि उहाँ कमरेडले भन्नुभएको जस्तो म भन्ने शब्द पहिलोचोटि हट्नु पर्यो।
मलाई यो टुक्रेको हाम्रो माओवादी मात्रै होइन, स्वयं राष्ट्रवादी एमाले लगायत यो कम्युनिस्ट, अब हामीले जे जे गल्ती गऱ्यौँ सत्ताको लागि चाहिँ पसल थाप्यो, यो अब हामी गर्दैनौँ भनेर एउटा साझा रूपमा लिएर चाहिँ आम जनतालाई अपिल गर्दै आत्मालोचना गर्दै अब हामी जनपक्ष नै हो है, हामी एउटा सर्वहारा वर्गको नेतृत्व गर्ने नै हो, हामी भुइँ मान्छे नै हो, हामी यहाँ काम गर्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ। जबसम्म त्यो दिन आउँदैन तबसम्म यो पार्टी जुन फुटेका छन् नि तबसम्म एक भाग हो हुन्छ जस्तो मलाई लाग्दैन। तर के हो भन्ने कुरा कसरी हुन्छ, त्यो पार्टीको मै प्रमुख हुनुपर्ने चाहिँ त्यो एकदम यस्तो त्यो भन्छ, म चाहिँ त्यो चाहिँ दरिद्र सोच चाहिँ कम्युनिस्टमा हाबी भएको जस्तो देखिन्छ।
भनेपछि प्रचण्डज्यूले नै केही समय लिड गर्नुपर्छ, विकल्प छैन।
अब म त भन्छु प्रचण्डज्यू पनि एउटा उमेरको उत्तरार्धमा पुगेको व्यक्ति, आदरणीय कमरेड त्यत्रो 10 वर्ष जनयुद्ध लड्नुभयो, हामी पनि यत्रो पार्टी फुट्दा पनि एउटा नेतृत्वलाई मान्नुपर्छ। भलै हामी प्रचण्डको चाहिँ धुवाधार एउटा चाहिँ झोले बनेर गरेको होइन, उहाँको गलत प्रक्रिया प्रविधिलाई चाहिँ आजको मितिमा पनि मैले भन्नुहुन्छ भने उहाँ एउटा चाहिँ व्यापारको घरमा बस्नु हुँदैन भने मेरो सशक्त तपाईँको पार्टी कमिटीमा यो जनपक्ष भएन भने आजको मितिमा पनि भन्न चाहन्छु। र हुँदाहुँदै पनि उहाँकै चाहिँ वरिपरिमा चाहिँ राजनीतिक आजको पनि तपाईँको घेरा हुनाले केही समय उहाँले गरेर अर्को चाहिँ आदरणीय नेताहरूले चाहिँ त्यसको आयुभार चाहिँ सम्हालेर कम्युनिस्टहरू एकता हुनुको लागि अग्रसर हुनुपर्छ। स्वयं उहाँहरू पनि तपाईँको बदलिनुपर्छ, भलै काठमाडौँमा मात्रै बस्नु हुँदैन।
ओके, प्रचण्ड र केपी शर्मा ओली मिल्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
यो कम्युनिस्टहरू मिल्न सक्छ, मिल्न सक्छ, एक धारमा कुनै बेला मिल्न सक्छ।
देशमा मिल्न सक्छ।
पहिला पनि मिल्या हो, अहिले पनि मिल्न सक्छ।
हजुर,
किन भन्दा किन मिल्न सक्दैन?
अहिले त एमाले कङ्ग्रेससँग मिलिसक्यो नि।
अहिले त मिल्न सक्छ होइन। यो धार कस्तो हुँदो रहेछ भन्दा यो धार हामीले माओवादीसँग मिल्छ भन्ने धार थिएन,
हजुर, कङ्ग्रेससँगको यात्रा कहिलेसम्म होइन, सहकार्य कहिलेसम्म रहन्छ ठ्याक्कै बताइदिनुहोस् न तपाईँ।
त्यो सहकार्य मात्रै हो त्यो त। अब यो चौरासीसम्मै रहन्छ भन्छन् नेताहरू,
भनेपछि 84 अगाडिसम्म रहन्छ, चुनावमा त सँगै जाने, तपाईँको त एकदम प्रतिस्पर्धी त कङ्ग्रेसै हो होइन त?
चुनावमा त सँगै जाँदैन। कङ्ग्रेसै हो, कङ्ग्रेस र माओवादी
भनेपछि मैले भन्नु खोजेँ कुनै बेला अध्यक्ष प्रचण्डलाई पनि मान्नुभयो, उहाँले भने जस्तै दुईटा बाघ मध्ये को कम को छ त बलियो बाघ?
माने हामीले दुइटै भाग, सेकेन्ड फर्स्ट। अब प्रधानमन्त्री अध्यक्ष मान्दा पनि हामीले फर्स्ट केपी ओली, सेकेन्ड प्रचण्ड मानेको हो।
तपाईँहरूले त मान्नु भएन अरे।
मान्यौँ, किन मानेन, मान्यौँ।
होइन, प्रधानमन्त्री पनि केपी शर्मा ओली नै, अध्यक्ष पनि केपी शर्मा ओली नै, दुईटा कुर्सी राखे पनि त्यस्तो अलिकति पछिल्लो समय त खुल्यो नि बाहिर राज, धोती नै फुस्कियो नि एमालेको त।
होइन त्यो त अब त्यो उनीहरू उहाँहरूको भित्रको होइन सर, होइन हामी सँगै भनेर हो। यस्तो भयो, यस्तो भयो सर, मिल्दाखेरि कस्तो हुन्छ, मिल्दाखेरि छाले काटेर दिउँ, नमिल्दाखेरिको त्यो आरोप चाहिँ लाउनु भएन।
गोपालजी हजुर, साँच्चै मनैबाट चाहिँ ओके अर्कजी त्यही हो त, उहाँले भनेअनुसार अब एमाले र माओवादी मिलेर जान्छ।
उहाँ र मेरो धारणा त लगभग मिल्न सक्यो खोजेकै हो, तर जनताले चाहेको त त्यो हो।
हजुर,
अब जनताले के पनि भन्छ भने मिले पनि तपाईँको चाहिँ यो के को लागि मिले भनेर, किनभने 2-3 पटक धोकाधरी भइसक्यो। भलै मेरो पार्टीले मात्र सबै कुरा राम्रो, केपीले मात्र नराम्रो भने होइन र त भयो, तर व्यवहारमा कम्युनिस्टको क पनि भएन।
होइन, एमाले पनि त कम्युनिस्ट पार्टी हो नि, छैन भनेपछि कस्तो छ व्यवहारमा?
खोल ओढेर घिउ खाने कम्युनिस्ट परे,
गोपालजी सुन्नुभयो राम्रोसँग,
त्यो चाहिँ होइन,
खोल ओढेर होइन, उहाँ मात्रै होइन, मेरै पार्टीको पनि कुरा गर्छु।
तपाईँहरू खोल ओढ्ने
मेरै पार्टीका नेता कार्यको सुन काण्डमा मुस्या छन्, कोही के काण्डमा मुस्या छन्, छोराहरू पारस भएको देखाएको छु।
होइन कारवाही गरे भने पर्सनले त भन्यो त, भनेपछि एमालेमा त्यस्ता मान्छेहरूलाई अध्यक्ष केपी शर्मा ओलीज्यूले कारवाही गर्न सक्नु भएको छैन।
गर्नुपर्छ, अझ पनि पुगेको छैन जुत्ता प्रोत्साहन गर्नुभएको होला। हाम्रो त त्यो छैन, त्यो त छैन।
ठ्याक्कै यसो सम्झिनुहुन्छ केही?
उहाँले त पुरै तपाईँको त भ्रष्टाचारीलाई त काखी च्यापेकै छ,
काकी साहेब, गोपाल श्रेष्ठजी, तपाईँहरू भ्रष्टाचारलाई काखी च्याप्दै
होइन त्यो होइन, त्यस्तो
काखी च्यापेकै छ।
हुने, फेरि समृद्धिको नारा पनि भनेपछि देशको ढुकुटी त सबै नेताहरूको कोल्टोमा गइसक्यो, कहाँबाट विकास हुन्छ, समृद्धि हुन्छ?
होइन, त्यो त कहाँ हुन सम्भव हुँदैन।
सम्भवै छैन नि।
होइन
अनि सम्भव छ भनिरहनु भएको छ तपाईँले।
होइन त्यो ढुकुटी
भ्रष्टहरूलाई संरक्षण गरेर राखेको विषय माओवादी नेता यहाँ हुनुहुन्छ, खड्कजीले उहाँले स्पष्ट पारिसक्नुभयो, मान्न तयार हुनुहुन्छ तपाईँ?
होइन, यस्तो त्यो होइन, यो यस्तो यो समाजलाई समाज परिवर्तन गर्ने कुराहरू, समाजमा लाने कुराहरू, विकृति कुराहरू त्यो नाश हुनुपर्छ।
हजुर,
त्यो विकृति, त्यो पनि भ्रष्टाचार ठुलो विकृति हो क्या। तपाईँले हामीले भनेर कसलाई दोष दिएर कसलाई दोष दिएर त्यो उम्किने चान्सै छैन।
भाग पो लाग्छ कि तपाईँको भागमा पर्यो होला?
भागमा मेरो हामी अब जिल्ला मान्छे सुन्नु न, हामी अब हामी
अब खोलिदिनुहोस् न आज तपाईँ गोपाल श्रेष्ठजी, अब यत्रो वर्ष भयो राजनीति गरेको होइन, एमालेमै हुनुहुन्छ, भाग पर्यो कि कतै?
छ नि के भयो त्यस्तो हामी हुँदैन, हामी क्लियर मान्छे, हामी कार्यकर्ता पनि क्लियर, हामी त्यस्तो छैनौँ, हामीलाई पनि चाहिँदैन।
हजुर हजुर, होइन उहाँले भनेअनुसार त खालि संरक्षण संरक्षण मात्रै गरिरहे
संरक्षण अब त्यो पार्टीले के गर्यो अब माथिको लेभल कुरा हो होइन, अब हामीले त त्यो भन्ने कुरा
महसुस भएको भएन एज अ कार्यकर्ताको हिसाबले पनि तपाईँ।
होइन। हाम्रो थुनिया छ त, अनि मन्त्री हुनुभएको थुनिया छ, को चाहिँ संरक्षण भएको छ होइन। अब थुनिया छैनन्, माओवादीबाट आउनुभएको हाम्रो सचिव हुनुहुन्छ, उहाँ थुन्नु वा त्यो बात होइन,
टोपबहादुर रायमाझी त माओवादीकै नेता हो नि पहिला होइन?
पहिला हो नि। अब उहाँ थुनिनु भएको छ, हामी हल्ला गर्दैनौँ। अब यहाँ अब
अस्ति जापान काण्डमा पनि निस्किनु भयो।
थुनियो, अब यो पार्टीले कारवाही गर्छ, त्यो सम्झिनुपर्छ। किन भन्दा पार्टी
रवि लामिछानेको विषयमा त बोल्नु भएन तपाईँ।
र रविको विषयमा अब जसले नराम्रो गर्छ, मेरो भनाइ अब जसले नराम्रो गर्छ ऊ पार्टी
हजुर, मैले सुन्दैछु गोपाल श्रेष्ठजीले पहिला रवि लामिछानेलाई सपोर्टै गर्नुहुन्थ्यो।
होइन सब यस्तो
जति बेला बालकोटसम्म एउटा किसिमको बालकोटमा राम्रो मिटिङ थियो, बालकोटमा सहकारीको यात्रा अगाडि बढ्दै थियो, तपाईँहरूकै अध्यक्षले उहाँलाई गृहमन्त्री बनाउने कुरा आएर बनाउनु पनि भयो, त्यहाँसम्म त तपाईँको नजरमा त रवि।
त्यो बनाइदिनु होइन। यस्तो रवि ठिक र बेठिक भन्ने कुरो जसले नराम्रो गर्छ, दुईवटा पासपोर्टको कुरा गर्नुभयो उहाँको, अब अरू भएको भए थुनेर कहाँ पुगिसक्थ्यो होला, तर के छ भन्दा नराम्रो गर्ने, कालो खाने,
अनि एउटा प्रश्न त उठ्यो नि गोपालजी, जस्तो रवि लामिछानेको विषयमा अनुसन्धान तीव्र हुनु, तपाईँहरूकै पार्टीभित्रका, काङ्ग्रेसकै पार्टीभित्रका विभिन्न नेताहरू पनि यस्तै काण्डहरू, विभिन्न काण्डहरू सहकारीमै हुँदाखेरि उहाँहरूलाई अनुसन्धानको लागि पनि अगाडि बोलाउन सकेन।
त्यो कमजोरी, सरकारी कमजोरी हो, कमजोरी छ नि।
कमजोरी छ होइन? यसलाई जनताले हेरिरहेछन्, फेरि राम्रोसँग मूल्याङ्कन गरिरहेका छन्।
यस्तो हो, त्यसलाई अब राजनीतिक रूपमा समाधान गर्नको लागि एउटा आयोग हुन्छ नि, ठुलो ठुलो खाले भ्रष्टाचारको, अरू भन्दैन भ्रष्टाचारको जुनलाई ठुलो आयोग एउटा बनाएर त्यसलाई निर्मूलै गर्नुपर्छ भन्छु, जोसुकैले गरोस्,
हजुर, 84 अगाडि एमाले र माओवादी मिल्छन् स्योर, प्रचण्ड र ओली सँगै हुन्छन्।
मिल्न सक्छ। यो गोत्र एउटै हो, के नमिल्ने कुरा आउँदैन। गोत्र भने थाहा छ होला उहाँलाई, गोत्र एउटै हो, त्यो बेला नि गोत्र एउटै भन्छु।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि हर्कबहादुर तामाङजी र त्यसै गरी गोपाल श्रेष्ठजी दुवैजना धेरै धेरै धन्यवाद।
नमस्कार, नमस्ते।
धन्यवाद तपाईँलाई। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.